नमस्ते अनि छ्याजलो सम्पूर्ण साथीहरूलाई। म भीम गुरुङ, देवदह रूपन्देहीबाट। म तमु भाषा तथा खेमा लिपि अभियन्ता। यहाँहरूसँग सधैँजसो म तमु भाषा, लिपि, संस्कार, संस्कृतिको कुरा बारेमा चाहिँ छलफल गर्दै, त्यसमा विचार विमर्श गर्दै थप कुराहरू म तपाईँहरू समक्ष सदैव लिएर आएको छु। तपाईँहरूले मलाई सधैँ साथ दिनुभएको छ। त्यस कारण पनि मलाई हौसला आउँछ कि मैले तमु भाषा, लिपि, संस्कार, संस्कृतिको कुरा म जे जति जान्छु म तपाईँहरू समक्ष सेयर गर्दै चाहिँ आएको छु। आज म तपाईँहरू समक्ष नयाँ कुरा चाहिँ लिएर चाहिँ आइरहेको छु यहाँहरू समक्ष। खास चाहिँ म आजको अङ्कमा मैले गुरुङहरूले जुन चाहिँ गुरुङहरूको संस्कार संस्कृतिमा यो अरू संस्कार संस्कृतिको झैँ, के अरे, 29, 30, 1, 2 गरी चाहिँ हामी चाहिँ जुन चाहिँ विक्रम सम्वतको महिनालाई हामी चाहिँ गन्छौँ भने संस्कार संस्कृतिमा त्यसलाई चाहिँ अवलम्बन गर्ने कि नगर्ने भन्ने बारेमा यहाँ समक्ष थोरै चाहिँ विषयवस्तु राख्न चाहन्छु। जस्तै हाम्रो गुरुङहरूमा मान्छे मर्दाखेरि अथवा कुनै चाहिँ कार्य गर्दाखेरि हामीले 29, 30 अनि चाहिँ 1 गते गर्दाखेरि यो दोमासे भयो भनेर चाहिँ भन्ने चलन छ। यो वास्तवमा चाहिँ दोमासे हो कि होइन, यो छलफलको विषय भयो। मलाई लाग्छ यो दोमासे चाहिँ हाम्रो गुरुङहरूको उसबाट चाहिँ हुन्न भन्ने मलाई लाग्छ। किनभने हामीले चाहिँ यो हिन्दू संस्कार अनुसार अनि विक्रम सम्वत अनुसारको चाहिँ महिनालाई हामीले चाहिँ फलोअप चाहिँ गर्दैनौँ। 29, 30, 1, 2 गर्दाखेरि चाहिँ दुईटा महिना भेट्यो त्यसले, होइन? तर चाहिँ हाम्रो चाहिँ गुरुङहरूको चाहिँ नयाँ महिना, नयाँ वर्ष भनेको पुस 15लाई हामीले 1 गते मान्छौँ। पुस 15लाई 1 गते मान्छौँ भने मलाई जहाँसम्म लाग्छ, यो 29, 30, 1, 2 भन्ने चाहिँ दोमासे हुँदैन। हाम्रो चाहिँ पहिलो महिना चाहिँ 1 गतेबाट सुरु भएर 14 गते चाहिँ सकिन्छ भने विक्रम सम्वतको जुन महिनाबाट चाहिँ 1 गते, के अरे, 14बाट, 15बाट सुरु भएर 15 गते चाहिँ हाम्रो 1 गते हुन्छ। जस्तै हामीले पुस 15लाई चाहिँ हामीले त्यो ल्होको चाहिँ सबभन्दा पहिलो दिन मान्छौँ भने हाम्रो त्यो 1 गते चाहिँ भयो, हाम्रो 1 तारिक भयो। त्यसकारण चाहिँ यो विषयवस्तुलाई हामीले गहन ढङ्गले चाहिँ हेर्नुपर्नेछ, बुझ्नुपर्नेछ। यसमा चाहिँ बुद्धिजीवी वर्गहरूले पनि बोल्नुपर्ने हुन्छ, प्राज्ञिक व्यक्तित्वहरूले बोल्नुपर्ने हुन्छ यो बारेमा, र हाम्रो चाहिँ पेतालुताका ज्ञाताहरूले पनि बोल्नुपर्ने हुन्छ। यदि चाहिँ हाम्रो चाहिँ पुस 15 चाहिँ 1 गते हो भने पुस 15बाट चाहिँ हाम्रो चाहिँ महिना, जसले हामी गुरुङ भाषामा कुन्दो भन्छौँ, त्यो कुन्दो चाहिँ हाम्रो चाहिँ 1 गते, 15 गतेबाट सुरु हुन्छ भने चाहिँ त्यो 29, 30, 1, 2 भने चाहिँ त्यो दोमासे कसरी हुन्छ होला? तपाईँहरूले पनि चाहिँ यसो चाहिँ ख्याल गर्नुहोस् है। तपाईँहरूले पनि यसबारेमा चाहिँ सोच्नुहोला, बहस गर्नुहोला। यो बहसकै, छलफलकै विषय रह्यो। त्यसकारण चाहिँ मैले सबैसँग आग्रह गर्न चाहन्छु, हाम्रो यो प्राज्ञिक व्यक्तित्व जान्नु बुझ्ने चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूले पनि यसको बारेमा बोल्नु पर्यो। अनि पेतालुता जान्ने पैटीहरू, चिबाहरू हुनुहुन्छ, उहाँहरूले पनि यसको बारेमा बोल्नु पर्यो। हाम्रो पेतालुताका चाहिँ वाहकहरू, पचु घेप्रीहरू, उहाँहरूले पनि चाहिँ बोल्नु पर्यो। हाम्रो लामा गुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि यसको बारेमा चाहिँ बोल्नु पर्यो कि कसरी चाहिँ हाम्रो चाहिँ यो चाहिँ दोमासे चाहिँ हुन्छ भनेर हामी भन्दैछौँ त। यदि चाहिँ दोमासे हुन्छ भनेर भनेपछि हामीले कसको संस्कारले चाहिँ हामी अगाडि बढाउँदैछौँ त? यो बारेमा त हामीले सोच्नुपर्ने होइन। यदि चाहिँ हामीले पुस 15लाई 1 गते मान्छौँ भने चाहिँ यो 29, 30, 1, 2 भने जुन चाहिँ यो दोमासे पर्छ भन्ने कुरालाई हामीले त्याग्नुपर्छ, छोड्नुपर्छ र चाहिँ हामीले हाम्रै संस्कार, हाम्रो संस्कृति अनुसारको चाहिँ जुन गणना, दिन गणनाको कुरालाई, महिना गणनाको कुरालाई हामीले फलोअप गर्नुपर्ने हुन्छ। यसमा चाहिँ जहाँ कहीँबाट चाहिँ हाम्रो क्यालेन्डरहरू चाहिँ हामी निकालिरहेको पनि देखेका छौँ, होइन? गुरुङहरूले चाहिँ, गुरुङ जातिहरूले क्यालेन्डर निकालेको देखेका छौँ। पोखरामा चाहिँ पेलुसङले चाहिँ क्यालेन्डर निकालेको देख्छु। यता चाहिँ काठमाडौँमा चाहिँ पेलुसङ काठमाडौँले पनि त्यो क्यालेन्डर निकालेको देख्छु। यता चाहिँ बुटवलतिर चाहिँ ठाकुरजाङ म्हब्जे तमुले पनि चाहिँ क्यालेन्डर निकालेको देख्छु। यदि त्यो हो भने चाहिँ हाम्रो चाहिँ त्यो विक्रम सम्वतको त्यो महिनाहरूसँग चाहिँ मेल नखाने गरी चाहिँ हामीले हाम्रै चाहिँ दिन बार गते चाहिँ भएको कारणले गर्दा हाम्रै दिन बार गतेलाई हामी फलोअप नगर्ने हो त? त्यसैले चाहिँ हाम्रो पहिचानको लागि त हाम्रो चाहिँ महिना, हाम्रो बार गतेहरूलाई नै चाहिँ हामीले, होइन, हामीले फलोअप गर्नु पऱ्यो। किनभने चाहिँ हामीले चाहिँ हाम्रो बार गतिहरू चाहिँ भिन्दै छ, हाम्रो के अरे ल्हो पद्धति भिन्दै छ, होइन, हाम्रो वर्ष गर्ने पद्धति भिन्दै छ। त्यहाँदेखि यसलाई चाहिँ फलोअप गर्नको लागि हामीले चाहिँ सदैव कोसिस गर्नुपर्छ भन्ने लाग्छ। मैले यहाँ समक्ष छलफलको लागि यो विषयवस्तु राखेँ। र मेरो धारणा चाहिँ स्पष्ट चाहिँ धारणा के छ भने हामीले यदि पुस 15लाई चाहिँ हामीले वर्षको चाहिँ पहिलो दिन मान्छौँ, महिनाको चाहिँ पहिलो दिन चाहिँ मान्छौँ भने 29, 30, 1, 2 चाहिँ दोमासे हुँदैन कुनै कार्य गर्नको लागि, चाहे मृत कार्य होस्, चाहे चाहिँ स्वकीय होस्, चाहे सिके होस्, होइन। यो कुरालाई चाहिँ एकदम चाहिँ गर्नुपर्छ होला, यसलाई फलोअप गरेर जानुपर्छ होला भन्ने कुरो म यहाँसँग राख्न चाहन्छु। र तपाईँलाई कस्तो लाग्छ आफ्नो चाहिँ सल्लाह सुझावको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। ग्याछाजी, नमस्ते, छ्याजलो।